जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मी सैन्य पदको लिखित परीक्षामा जुन आज यो प्रश्नहरू सोधेको छ, 50वटा प्रश्नको आज म तपाईहरुलाई यो भिडियोमा उत्तर दिन गइरहेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ तपाईहरु यहाँ यो पढ्नु, यहाँ लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा मिति 2081 12 महिना 2 गते यो लिखित परीक्षा भएको हो। यहाँ रहेको छ कि ए रहेको छ, समय 2 घण्टा 30 मिनट, विषय अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान, पूर्णाङ्क 100 पूर्णाङ्कको 50 पूर्णाङ्क यहाँ रहेको छ। वस्तुगत बहुवैकल्पिक रहेको छ। यहाँ तपाईहरु यहाँ हेर्नु, खण्ड कमा वस्तुगत अब्जेक्टिभ, वस्तुगत बहुवैकल्पिक 50 प्रश्न र 1 अङ्क, एक प्रश्नको 1 अङ्क दिएन छ। यहाँ रहेको छ एक प्रश्न र 1 अङ्क। एक नम्बरमा रहेको छ he reads newspaper every day, he reads dot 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 newspaper every day, यसको राइट एन्सर अप्सन सी हुन्छ। दुई नम्बरमा रहेको छ Kathmandu is dot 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 capital of Nepal, यसको राइट एन्सर हुन्छ यहाँ द. तिन नम्बरमा yesterday I saw dot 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 wall outside the window रहेको छ, यसको right answer option B an हुन्छ। चार नम्बरमा what is the singular form of books, यसको राइट एन्सर हुन्छ अप्सन डी बुक रहेको छ। यहाँ तपाईहरु कति मिलाउनुहुन्छ तपाईहरु यो भिडियोको कमेन्टमा, यो भिडियो कमेन्टमा तपाईहरु आफ्नो आफ्नो कति मिलाउनु भएको छ तपाईहरु त्यो कमेन्ट गर्नु। यहाँ रहेको छ अब 6 नम्बरमा यहाँ हेर्नु, 5 नम्बरमा I saw the movie dot dot the TV, I saw the movie dot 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 the TV रहेको छ, यसको राइट एन्सर हुन्छ अन हुन्छ। 6 नम्बरमा Ram goes to school dot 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 a bus every day, Ram goes to school dot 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 a bus every day, यसको राइट एन्सर हुन्छ अप्सन डी बाई हुन्छ। 7 नम्बरमा my I कम रहेको छ, may I come dot dot what रहेको छ, यसको राइट एन्सर हुन्छ इन। 8 नम्बरमा I dot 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 tea every day, I dot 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 tea every day रहेको छ, यसको राइट एन्सर हुन्छ अप्सन ए ड्रिङ्क रहेको छ। तपाईहरु यहाँ हेर्नु, 9 नम्बरमा रहेको छ choose the plural form of the word रहेको छ यहाँ लेफ्ट, यसको राइट एन्सर हुन्छ लिभ्स रहेको छ यहाँ अप्सन सी, यसको राइट एन्सर लिभ्स रहेको छ यहाँ। 10 नम्बरमा रहेको छ which sentence in the simple past tense, यहाँ रहेको छ which sentence is in simple past tense, यसको right answer option C I bought this beautiful pen रहेको छ, यसको राइट एन्सर। अब यहाँ 11 नम्बरमा नेपाली व्याकरणमा नाम कति किसिमका छन्, नेपाली व्याकरणमा नाम कति किसिमका छन्, यसको राइट एन्सर अप्सन सी 5 किसिमको रहेको छ। 12 नम्बरमा निम्न शब्दहरूमध्ये कुन सर्वनाम हो, निम्न शब्दहरूमध्ये कुन सर्वनाम हो, यसको राइट एन्सर हुन्छ अप्सन ए तपाई। 13 नम्बरमा यहाँ हेर्नु, 13 नम्बरमा रहेको छ राम्रो कुन, यहाँ रहेको छ राम्रो कुन प्रकारको शब्द हो, राम्रो कुन प्रकारको शब्द हो, अप्सन सी विशेषण हो। 14 नम्बरमा दायाँ माया प्रेम जस्ता शब्द डट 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 नाम हो, दायाँ माया प्रेम जस्ता शब्द डट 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 नाम हुन् रहेको छ यहाँ, यसको राइट एन्सर अप्सन डी रहेको छ। यहाँ हेर्नु भाववाचक रहेको छ, भाववाचक रहेको छ, तपाईँहरू यहाँ हेर्नु। 15 नम्बरमा भोकाएको बाघ डट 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 घाँस खाँदैन, भोकाएको बाघ डट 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 घाँस खाँदैन, यसको राइट एन्सर हुन्छ अप्सन ए ले, भोकाएको बाघले घाँस खाँदैन, यसको राइट एन्सर अप्सन ए हुन्छ ले। यहाँ रहेको छ 16 नम्बरमा यहाँ हेर्नु, कृष्ण हरि डट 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 लिन एयरपोर्ट पुग्यो, कृष्ण हरि डट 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 लिन एयरपोर्ट पुग्यो, यसको राइट एन्सर के हुन्छ भने यहाँ रहेको छ लाई हुन्छ, यसको राइट एन्सर अप्सन सी, किनभने यहाँ कृष्ण हरिलाई लिन एयरपोर्ट पुग्यो। 17 नम्बरमा कम्प्युटर डट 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 प्रयोगले काम सजिलो हुन्छ, कम्प्युटर डट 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 प्रयोगले काम सजिलो हुन्छ, यसको राइट एन्सर अप्सन बी को हुन्छ, कम्प्युटरको प्रयोगले काम सजिलो हुन्छ। 18 नम्बरमा मलाई क्रिकेट खेल्न मनपर्छ, यो वाक्यको बहुवचन कुन हो, मलाई क्रिकेट खेल्न मनपर्छ यो वाक्यको बहुवचन कुन हो, यसको राइट एन्सर अप्सन बी हामीलाई क्रिकेट खेल्न मनपर्छ। अब यहाँ 19 नम्बरमा हेर्नु, यहाँ रहेको छ समर्थनको विपरीतार्थक शब्द देखाएको मध्ये कुन हो? विरोध हो। यसको राइट एन्सर विरोध। 20 नम्बरमा तलका मध्ये कुन चाहिँ विपरीतार्थक शब्द मिलेको छैन? पण्डित रहेको छ र विधान रहेको छ। यसको राइट एन्सर।
अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु 21 नम्बरमा 2 प्लस 2 भगे 2 को उत्तर कति हुन्छ? 2 प्लस 2 भगे 2 को उत्तर कति हुन्छ? यसको राइट
यसको राइट एन्सर अप्सन बी 2 हुन्छ।
22 नम्बरमा यहाँ हेर्नु 2 दर्जन कपीको मूल्य रु 1200 पर्छ भने 6वटा कापीको मूल्य कति पर्छ? 2 दर्जन कापीको मूल्य 1200 पर्छ भने 6वटा कापीको मूल्य कति पर्छ? यहाँ एक दर्जनमा कतिवटा हुन्छ? एक दर्जनमा 12वटा भने 2 दर्जन यहाँ भनेको छ। 2 दर्जनमा कतिवटा जम्मा? जम्मा 24वटा। अब 24वटा कापीको मूल्य कति पर्छ? यहाँ 1200 पर्छ। यहाँ हेर्नु 24वटा कापीको मूल्य 1200 पर्छ भने अब यसमा भनेको छ 6वटा। अब 6वटा कापीको मूल्य कति पर्छ? अब यहाँ हेर्नु यहाँ रहेको छ यसको राइट एन्सर कति? 300। किनभने यहाँ 300 र इन्टु यहाँ हेर्नु 300 इन्टु 4 गऱ्यो भने कति हुन्छ? 1200। 1200। अब यहाँ 6वटा भनेको छ र 6 इन्टु 4 गऱ्यो भने कति हुन्छ? 6 चौक 24 र 300 यहाँ हेर्नु 300 इन्टु 4 गऱ्यो भने कति हुन्छ? 1200। यसको राइट एन्सर कति हुन्छ? अप्सन सी 300 हुन्छ। 23 नम्बरमा यहाँ रहेको छ 250 को 50% कति हो? यो त धेरै सिम्पल हो, यहाँ रहेको छ 20%। 24 नम्बरमा रहेको छ यदि 5x बराबर 135 छ भने x को मान कति हुन्छ? यदि यहाँ रहेको छ 5x बराबर 135 छ भने x को मान कति हुन्छ? 27 हुन्छ। 25 नम्बरमा हरिले रु 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भएको छ? रु 75। 26 नम्बरमा नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा रहेको छ। 27 नम्बरमा चीनसँग मात्र सिमाना जोडिएको नेपालका कतिवटा जिल्लाहरू रहेको छन्? यहाँ रहेको छ चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? 13वटा रहेको छ। 28 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ? बाघको लागि प्रख्यात छ। 29 नम्बरमा नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यो जुन छ 28 नम्बरमा म कन्फ्युज छु। अब ए नम्बरको राइट एन्सर हुन्छ कि बी नम्बरका कृष्णसार हुन्छ कि बाघ हुन्छ? यो दुवैमध्ये कुनै एउटा हुन्छ। योमा म कन्फ्युज छु ए र बी नम्बरमा। तपाईँहरू कुनमा टिक लगाउनु भएको छ तपाईँहरू कमेन्ट गर्नु 28 नम्बरको। यहाँ 30 नम्बरमा यहाँ हेर्नु अब 29 नम्बरको ए चितवन राष्ट्रिय निकुञ्ज। 30 नम्बरमा नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? गण्डकी हो। नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? कर्णाली नदीले चिनिन्छ घाघरा नामले। यहाँ 32 नम्बरमा महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ? पूर्व पश्चिम राजमार्गले चिनिन्छ। अब यहाँ हेर्नु 33 नम्बरमा काठमाडौँ यहाँ रहेको छ घुन्चे सडक कुन नामले नामाकरण गरिएको छ? यहाँ पासाङ लामो मार्ग रहेको छ। 34 नम्बरमा नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? धेरै सजिलो प्रश्न, अप्सन डी अम्बर गुरुङ। 35 नम्बरमा नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोणयुक्त घेरा रहेको छन्? 12वटा रहेको छ। यहाँ रहेको छ 36 नम्बरमा नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ? 3वटा रङको प्रयोग गरिएको छ। 37 नम्बरमा दिएका मध्ये सबैभन्दा पहिला नामाकरण भएको प्रदेश कुन हो? कर्णाली प्रदेश हो, किनभने सुदूरपश्चिम पनि होइन, बागमती पनि होइन, गण्डकी पनि होइन, कर्णाली यसको राइट एन्सर हुन्छ। 38 नम्बरमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो? ललितपुर हो। 39 नम्बरमा बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाका भनिन्छ, यहाँ रहेको छ। 40 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य राष्ट्र कति थिए? 7वटा थिए। यहाँ हेर्नु 41 नम्बरमा तल दिएको मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो? तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो? रथी हो। 42 नम्बरमा अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्दछ? बिल्लादार वर्गमा पर्दछ। 43 नम्बरमा तलका मध्ये कुन दर्जाको दर्जाने चिन्ह खुकुरी हुँदैन? यहाँ रहेको छ तलका मध्ये कुन दर्जाको दर्जाने चिन्हमा खुकुरी हुँदैन? प्रमुख सुबेदार रहेको छ। 44 नम्बरमा नेपाली सेनामा क्रस खुकुरी कुन पदको दर्जाने चिन्ह रहेको छ?
सहायक सेनानी रहेको छ यहाँ। 45 नम्बरमा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? राष्ट्रपति रहेको छ यहाँ राइट एन्सर यसको। अब 46 नम्बरमा रहेको छ यहाँ हेर्नु, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। 47 नम्बरमा सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र तलका मध्ये कुन पर्दैन? यहाँ रहेको छ सर्वधारण रहेको छ यसको राइट एन्सर। 48 नम्बरमा कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन योग्य मानिन्छ? कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन योग्य मानिन्छ? तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक। 39 नम्बरमा नेपाली सेनाका सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्दछ रहेको छ यहाँ 39 नम्बरमा। 49 नम्बरमा रहेको छ नेपाली सेनाका सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्छ? यसको right answer option A Nepal सरकार। नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ? 47 वर्ष यसको राइट एन्सर। उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ? कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ? यदि तपाईहरू के लेखेको छैन भने तपाईहरूको कापी चेक हुँदैन। अब जस्तै तपाईहरूको कुन की थियो, ए थियो, ए बी सी र डी, यो चारवटा की मध्ये तपाईहरूको कुन की थियो त्यो की यदि तपाईहरू उल्लेख गर्न छोडेछ भने तपाईहरूको कापी चेक हुँदैन, तपाईहरूको कापी रद्द गरिदिन्छ। ल त तपाईहरू कति मिलाउनु भयो 50वटा प्रश्नमा, यो अब्जेक्टिभ प्रश्नमा तपाईहरू कतिवटा मिलाउनु भयो आजको यो भिडियोमा तपाईहरू कमेन्ट गर्नु। आजको यति नै, हस्त नमस्कार।